सङ्गतिबाट उहाँ सङ्गति गर्नुहुन्छ र अनि किर्तिपुरबाट काठमाडौँबाट आउनुभएको छ। अनि उहाँ अगुवाको रूपमा काम गर्दै हुनुहुन्छ। उहाँलाई जोरदारका साथ आजको म्यासेजको लागि निमन्त्रणा गर्दछु। जोरदार।
यो यस्तै होस् कि?
यसलाई यताउति
ए, ल, हुन्छ। हुन्छ, यहाँ उपस्थित सबै ख्रिस्टी जनहरूमा जय मसीह। मेरो परिचय भइसकेको छ, म सिधै वचनमा जान चाहन्छु। अनि मैले देख्दै थिएँ यहाँनिर धेरैजना आमा दिदी बहिनीहरूले भरिनु भएको छ है। अनि यो देख्दै गर्दाखेरि अनि हिजो पनि विचार गर्दै थिएँ, अस्ति पनि सोच्दै थिएँ, यो जुन वचन, प्रभुको वचन लिएर आएको छु, यो वचन चाहिँ हजुरको निम्ति सान्दर्भिक हुनेछ र तपाईँको जीवनमा परमेश्वरले ठुलो काम गर्नुहुनेछ भन्ने विश्वास गर्दछु। आमेन। ओके, आज चाहिँ म तपाईँहरूको बीचमा पारिवारिक चेलापनको विषयमा लिएर आएको छु है। पारिवारिक चेलापन, यो शब्द कतिजनाले पहिलोचोटि पनि सुन्नुभएको होला, कतिजनाले धेरै पहिला पनि सुन्नुभएको होला। त यो पारिवारिक चेलापन एकदमै अहिलेको सन्दर्भमा महत्त्वपूर्ण छ है। अहिले हामी नेपालको परिस्थितिलाई हेर्दछौँ भने धेरैजना विदेशी रहनुभएको छ है। मैले डाटा हेर्दै थिएँ कि 79 र 80 सालमा वर्षमा 7,50,000 नेपालीहरू विदेशी हुनुभएको रहेछ। अनि अहिलेको 2000 गएको वर्ष 2082 सालमा 7,86,612 जना बाहिरिनु भएको रहेछ है। भनेपछि धेरैजना नेपालीहरू आफ्नो कामको कारणले, परिवार पाल्नको गाह्रो भएको कारणले, बच्चाहरूको पढाइको कारणले धेरैजना विदेशी रहनु भएको छ। दैनिक रूपमा हेर्दाखेरि त लगभग 2000 देखि लिएर 25,000सम्म नेपालीहरू विदेशी रहनुभएको छ। अनि त्यो कुराले नेपालीहरू भनेपछि त्यसमा अब हामी विश्वासीहरू पनि पर्छ हैन। हाम्रो मण्डलीका कति विश्वासीहरू यहाँ धेरै दाजुभाइहरू विदेशमै हुनुहुन्छ भन्ने म विचार गर्छु हैन। यहाँ धेरैजना दिदीबहिनी देखिएको कारणले त विदेशमा हुँदै गर्दाखेरि पनि कसरी हामीले श्रीमान श्रीमतीको सम्बन्धलाई हामीले राम्रो बनाउन सक्छौँ? यदि सँगै हुनुहुन्छ भने पनि कसरी राम्रो बनाउने, यदि विदेशमै हुनुहुन्छ भने पनि कसरी राम्रो बनाउने, अनि आमा बुवा छोराछोरीको सम्बन्ध कस्तो हुनुपर्छ, आज हामी यो विषयमा रहेर परमेश्वरको वचनबाट हामी हेर्नेछौँ। है, श्रीमान श्रीमतीको सम्बन्ध, आमा बुवा छोराछोरीको सम्बन्धको विषयलाई हामी हेर्नेछौँ है त। ल, आज म तपाईँहरूलाई एफिसी 5 अध्यायको 22 देखि लिएर 33 पदबाट परमेश्वरको वचनलाई राख्न चाहन्छु। 6:1-4 सम्म हेर्नुमा त्यहाँ आमा बुवा छोराछोरीको कुराहरू पनि छ। 6:4 सम्म नै हामी हेर्नेछौँ। पहिला सुरुमा म पढ्नेछु अनि त्यसपछि हामी अघि बढ्नेछौँ। ल, यहाँ यसरी शीर्षकमा दिएको छ एफिसी 5 अध्यायको 22 देखि लिएर 6 अध्यायको 4 पदसम्म। शीर्षकमा भनिएको छ पति पत्नी सम्बन्धी अर्ती। पत्नी हो प्रभुको अधीनमा रहे जस्तै आफ्नो पतिको अधीनमा बस, किनकि पति पत्नीको शिर हो, जसरी ख्रीष्ट मण्डलीको शिर हुनुहुन्छ, जुन मण्डली उहाँको शरीर हो र उहाँ स्वयं त्यसको मुक्तिदाता हुनुहुन्छ। जसरी मण्डली ख्रीष्टको अधीनमा छ, त्यसरी नै पत्नीहरू पनि हरेक कुरामा पतिहरूका अधीनमा रहून्। पति हो आफ्ना पत्नीहरूलाई प्रेम गर, जसरी ख्रीष्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो र त्यसको निम्ति आफूलाई अर्पण गर्नुभयो। यस हेतुले कि उहाँले त्यसलाई पानीले धोएर वचनद्वारा पवित्र पार्न सकुन् र उहाँले दाग वा चाउरी नभएको अथवा यस्ता कुनै कुरा नभएको तेजस्वी मण्डली आफै कहाँ प्रस्तुत गर्न सकुन् र यो चाहिँ पवित्र र निष्कोट होस्। त्यसरी नै पतिहरूले पनि आफ्ना पत्नीलाई आफ्नै शरीरलाई चाहिँ प्रेम गर्नुपर्छ। आफ्नी पत्नीलाई प्रेम गर्नेले आफैलाई प्रेम गर्छ, किनकि कुनै मानिसले कहिल्यै आफ्नो शरीरलाई घृणा गर्दैन, तर त्यसको कदर गरेर पालन पोषण गर्दछ, जसरी ख्रीष्टले पनि आफ्नो मण्डलीको निम्ति गर्नुहुन्छ, किनभने हामी उहाँका शरीरको अङ्ग हौँ। यसकारण मानिसले आफ्ना आमा बाबुलाई छोडेर आफ्नो पत्नीसँग मिलिरहन्छ र ती दुवै एउटै शरीर हुनेछन्। यो एउटा गम्भीर रहस्य हो अनि यो कुरा म ख्रीष्ट र मण्डलीको सम्बन्धमा बोल्दछु। जे भए पनि तिमीहरू हरेकले आफ्नी पत्नीलाई आफैलाई झैँ प्रेम गर र पत्नीले पनि आफ्ना पतिको आदर गरोस्। छोराछोरी हो, प्रभुमा आफ्ना आमा बुवाको आज्ञा पालन गर, किनकि यो उचित हो। आफ्ना बुवा र आमाको मान गर, जो प्रतिज्ञा सहितको पहिलो आज्ञा हो, कि तिमीहरूलाई भलो होस् र पृथ्वीमा तिमीहरू दीर्घायु हो। बुवा हो, आफ्ना छोराछोरीलाई रिस नउठाऊ, तर तिनीहरूलाई प्रभुको अनुशासन र शिक्षामा हुर्काऊ। आमेन। यो खण्डलाई हामी हेर्छौँ भने मैले भेरितासको तरिकाले त्यो बक्साहरू सबै बनाएको छ, अब तपाईँहरूलाई देखाउन मिल्दैन, तर त्यसको सारांशहरू म तपाईँहरूलाई भन्छु है त। यहाँनिर हामी हेर्दछौँ भने के पाउँदछौँ भन्दाखेरि पतिले पत्नीलाई कस्तो व्यवहार गर्नुपर्छ, पत्नीले पतिलाई कस्तो व्यवहार गर्नुपर्छ, आमा बुवाले छोराछोरीलाई कस्तो व्यवहार गर्नुपर्छ, छोराछोरीले आमा बुवालाई कस्तो व्यवहार गर्नुपर्छ, यो चारवटा कुराहरू यहाँ पाउँछौँ। अनि मजाको कुरा के पाउनुहुन्छ भने भर्खरै हामीले पढ्यौँ, पति र पत्नीको सम्बन्ध ख्रीष्ट र मण्डलीसँग दाँजेर पावलले सिकाउनु भएको छ एफिससको मण्डलीलाई। र यो एफिसीको मण्डलीलाई मात्रै पावलले लेख्नु भएको होइन, यो आज तपाईँ र मेरो लागि पनि हो, बेथानी ब्याप्टिस्ट मण्डलीको लागि पनि हो है, खहरे बेथानी ब्याप्टिस्ट मण्डलीको लागि पनि पावलले यो सन्देश लेख्नु भएको छ। यसो विचार गर्दाखेरि, है, विचार गर्दै गर्दाखेरि परिवार भन्ने कुरा परमेश्वरको योजनाभित्र पर्दछ। सुरुमा परमेश्वरले नै परिवारलाई स्थापित गर्नुभएको थियो। परमेश्वरले आदम बनाउनु भयो। आदम एक्लो परमेश्वरले देखेको उहाँलाई चित्त बुझेन र आदमलाई सहयोगीको रूपमा हव्वा बनाइदिनु भयो। भनेपछि श्रीमान अनि श्रीमती परमेश्वरले नै बनाउनु भयो अनि यो परमेश्वरको योजना रहेछ। श्रीमान श्रीमती भनेको चाहिँ परमेश्वरले नै स्थापित गर्नुभएको कुरा हो। बच्चाहरू, कतिपटक हामी विवाहलाई कसरी लिन्छौँ भन्दाखेरि बच्चा उत्पादन गर्ने तरिकाले कतिपटक हामी लिइरहेका हुँदछौँ। त परमेश्वरले श्रीमान र श्रीमती एउटै शरीर हुनको लागि बनाउनु भएको हो। है, बच्चाहरू भनेको त परमेश्वरले दिनुहुने आशिष मात्रै हो, तर श्रीमान र श्रीमतीको सम्बन्ध महत्त्वपूर्ण कुरा छ। यदि बच्चा होस् नहोस् त्यो दोस्रो कुरा छ, तर श्रीमान र श्रीमतीको सम्बन्ध बाइबलीय हुनुपर्दछ। श्रीमान र श्रीमतीको सम्बन्ध जसरी ख्रीष्ट र मण्डलीको सम्बन्ध छ त्यस्तै हुनुपर्छ भनेर यहाँ भनिएको छ। अब सुरुमा हामी हेर्दछौँ भने पतिले के गर्नुपर्छ त? है, हामी धेरैजना यहाँ विवाहित छौँ, कतिजना विवाहित छैनौँ पनि होला। फेरि यसो हेर्दाखेरि आज त मेरो लागि होइन रहेछ यो वचन भनेर कतिजनाले सोचिरहनु भएको होला, जतिजनाको विवाह भएको छैन। त यो वचन अहिले नभए पनि पछि विवाह भएपछि त काम लाग्छ नि, होइन? त्यसैले त्यो तरिकाले हेरौँ, त्यो तरिकाले विचार गरौँ। श्रीमानको भूमिका के छ भन्दाखेरि यहाँ भनिएको छ श्रीमतीलाई प्रेम गर्ने जिम्मेवारी रहेछ श्रीमानको। जसरी ख्रीष्टले मण्डलीलाई प्रेम गर्नुभयो त्यसरी श्रीमानले पनि श्रीमतीलाई ख्रीष्टले मण्डलीलाई प्रेम गरे जस्तै गरी प्रेम गर्नुपर्छ। ख्रीष्टले के गर्नुभयो त त्यसो भए? यसो सम्झिन सक्छौँ। ख्रीष्टले चेलाहरूको लागि के गर्नुभयो, ख्रीष्टले संसारको मानिसहरूको लागि के गर्नुभयो, यसो कल्पना गर्नुभयो भने धेरै कुरा गर्नुभएको छ। येशू ख्रीष्टले त मण्डलीले हामीलाई बचाउनको लागि स्वर्ग छोडिकन आउनुभयो। परमेश्वर हुनुहुन्थ्यो उहाँ, अहिले पनि हुनुहुन्छ। परमेश्वरको कुरालाई त्यागेर आफूलाई होच्याएर उहाँ मानिस बन्नुभयो। कसको लागि? तपाईँको छिमेकीलाई भन्नुहोस् त, तपाईँको लागि। छिमेकीलाई हेरेर भन्नुहोस् त, तपाईँको लागि। है, ख्रीष्ट त्यस्तो होचिनु भयो आज हामी मण्डलीलाई बचाउनको लागि। त्यसै गरी पतिले पनि पत्नीको लागि त्यस्तै बलिदानीय प्रेम गर्नुपर्छ। कतिपय हामी श्रीमानहरूको इच्छाहरू हुन्छ जुन श्रीमतीलाई मन परिरहेको हुँदैन, त्यो कुराहरू हामीले पत्नीको लागि भए पनि श्रीमतीको लागि भए पनि हामीले त्यो कुराहरू छोड्नुपर्ने हुन्छ। येशूले मण्डलीको लागि कति प्रार्थना गर्नुहुन्थ्यो। धेरै पटक है, हामी नेपाली समाजमा छौँ अनि प्रभु पाउनुभन्दा अगाडि हामी हिन्दू समाजबाट आएका थियौँ होला। अनि धेरै पटक श्रीमतीहरू मात्रै व्रत है बस्ने हामी देखिरहेका हुन्छौँ। पतिको लागि व्रत बस्ने, केही नखाएर। श्रीमान व्रत बसेको सुन्नु भएको छ? सुन्नु नै भएको छैन। हाम्रो समाजमा यो प्रचलित छैन। येशू ख्रीष्टले मण्डलीको लागि प्रार्थना गर्नुभएको छ। येशू ख्रीष्टले मण्डलीको लागि प्रार्थना गर्नुभएको छ। हामी श्रीमानहरूले श्रीमतीको लागि पनि हामी प्रार्थना गर्नुपर्छ। येशू ख्रीष्टले मण्डलीको लागि उपवास बस्नुभएको छ। हामी श्रीमानहरूले श्रीमतीको लागि उपवास बस्नुपर्छ। येशू ख्रीष्टले चेलाहरूको खुट्टा धोइदिनु भएको छ, त्यति होचिनु भएको छ। आज हामी श्रीमानहरूले श्रीमतीहरूको पनि सेवा गर्नुपर्छ। है, मैले एउटा चित्र मलाई याद आयो, श्रीमतीहरूको 8वटा हात भएको मैले एउटा चित्र हेर्दै थिएँ। 8वटा हात है, यता खाना पनि पकाइरहेछ, यता दाउरा पनि मिलाइरहेछ, यता कोही बिरामी छ हेरिरहेछ, यता पानी पनि भरिरहेछ है। दुईवटा हातले पुग्दैन रहेछ है घरको काम, 8वटा हात जति चाहिन्छ होला है सबै काम भ्याउनलाई, होइन, छिटछिटो गर्न। भनेपछि हामी श्रीमानहरूले श्रीमतीलाई सहायता गरेनौँ भने त्यो ख्रीष्टले मण्डलीलाई प्रेम गरे जस्तो प्रेम भएन है। हामी श्रीमती बुढीमतीलाई माया गर्छु भनेर भन्छौँ, तर सहायता गर्दैनौँ भने त्यो मुखले मात्रै बोलेको माया चाहिँ माया नहुँदो रहेछ है। हामी बोलीले मात्र होइन, कामले पनि हामीले घरको कामहरूमा पनि सहायता गरेर श्रीमतीलाई माया प्रेम ख्रीष्टले जस्तै देखाउन सक्छौँ। यो भयो हामी श्रीमानहरूको काम। अब जाउँ, जतिजना धेरै यहाँ हुनुहुन्छ, अब श्रीमतीको काम के हो? अघि हामीले पढ्यौँ यहाँनिर श्रीमतीको काम श्रीमानको अधीनमा बस्ने भनिएको छ यहाँनिर है त। हामी श्रीमतीहरू श्रीमानको अधीनमा बस्नुपर्छ। 33 पदमा हामी हेर्दछौँ भने आदर गर्नुपर्छ भनिएको छ। अब श्रीमानहरूको आदर कसरी गर्ने त? हैन, आदर अधीन भनेपछि त अहिले तपाईँले त्यस्तै सोचिरहनु भएको छ होला। म अहिले भन्छु तपाईँहरूलाई, अधीन भनेपछि श्रीमान ठुलो श्रीमती सानो सम्झिरहनु भएको छ भने गलत हुनुहुन्छ। श्रीमान अनि श्रीमतीलाई परमेश्वरले नै बनाउनु भएको। आज एउटा रहस्य म तपाईँहरूलाई खोल्दैछु। उत्पत्ति 1 अध्यायको 27 पदमा हामी हेर्छौँ भने त्यहाँनिर परमेश्वरले मानिसलाई आफ्नै स्वरूप र उहाँकै प्रतिरूपमा बनाउनु भयो। नर अनि नारी गरी उहाँले बनाउनु भयो। आज यो समाजको चस्मा लाएर हामी हेर्छौँ भने श्रीमान ठुलो श्रीमती सानो देख्छौँ, तर उत्पत्ति 1:27 हामी हेर्छौँ भने परमेश्वरले बराबर तरिकाले सृष्टि गर्नुभएको थियो। आमेन, आमेन। एउटा मजाको कुरा भनौँ, त्रिएक परमेश्वर हुनुहुन्छ नि होइन, पिता पुत्र पवित्र आत्मा। पिता माथि भयो उदाहरण, पुत्र यता पवित्र आत्मा यता, पिता पुत्र पवित्र आत्मा। पिता त भइहाल्नु भयो, पुत्र श्रीमान भनौँ अहिलेलाई, पवित्र आत्मा चाहिँ श्रीमतीको दर्जा तरिकाले हामी हेर्न सक्छौँ। यो अलिक गहिरो छ, सम्झिनु होला। उदाहरणको लागि पवित्र आत्माको काम के हो?
सल्लाह दिनु, सहायता गर्नु, सहयोगी भनेको छ नि होइन। बाइबलमा हामी हेर्छौँ भने त हब्बालाई परमेश्वरले आदमको सहयोगी तरिकाले सृष्टि गर्नुभएको है, सानो तरिकाले सृष्टि गर्नुभयो, सहयोगी। परमेश्वर त्यतिखेर मात्रै पूर्ण हुनुहुन्छ जब नर र नारी सृष्टि भयो। नरमा मात्रै, हामी पुरुषमा मात्रै परमेश्वर पूर्ण हुनु भएन, तर जब नर र नारी, श्रीमान श्रीमती एक ठाउँमा आउँछ है, फरक फरक विशेषताहरू हामी पाउँछौँ। परमेश्वरको एउटै मात्रै विशेषता होइन, परमेश्वरको धेरै विशेषता छ, परमेश्वरको धेरै गुण छ। त्यसैले श्रीमान श्रीमती जब एउटै शरीर हुन्छ, जब एकतामा आउँछ, त्यहाँनिर परमेश्वरको गुण हामी पूर्ण रूपमा पाउँदछौँ। एकदम गहिरो कुरा छ। दुवैको मूल्य बराबर छ, श्रीमान श्रीमतीको मूल्य बराबर छ। यो फरक जिम्मेवारी हो, ठुलो सानो होइन, सँगसँगै यात्रा गर्ने हो श्रीमान श्रीमती। तर हाम्रो समाजमा हामी हेर्छौँ भने श्रीमानले जे जे भन्यो श्रीमतीले त्यही त्यही मान्नै पर्छ, होइन। बाइबलले दृष्टिकोण त्यस्तो होइन। बाइबलले दृष्टिकोण श्रीमान श्रीमती मिलेर सँगसँगै अगाडि बढ्नुपर्ने कुराहरू हामी पाउँदछौँ। विवाहको उद्देश्य अघि पनि मैले भने सन्तान पाउनु मात्रै होइन, त्यो चाहिँ दोस्रो कुरा हो सन्तान पाउनु। तर विवाहको उद्देश्य भनेको श्रीमान र श्रीमती एउटै शरीर हुनु, श्रीमान र श्रीमती एकता हुनु है। त्यो एकतालाई अझै धेरै कुराहरू छ। एकअर्कालाई माथि उठाउनु हो, एकअर्काको आवश्यकता महसुस गर्नु हो, एकअर्कासँग गहिरो र घनिष्ठ सम्बन्ध बनाउनु हो, एकअर्कामा भरोसा गर्नु हो, आफ्नो इच्छा भन्दा आफ्नो श्रीमान वा श्रीमतीको इच्छालाई प्राथमिकतामा राख्नु हो। कतिपय धेरै यस्तो हुँदछ है, श्रीमान श्रीमतीको सम्बन्ध एकदमै असल हुनुपर्छ, तर कतिपटक आमा बुवा श्रीमान श्रीमतीको बिचमा गइदिन्छ, कतिपटक बालबच्चा श्रीमान श्रीमतीको बिचमा गइदिन्छ। त्यस्तो हुँदैन। यो उत्पत्ति 2:24 को पदलाई नै अघि हामीले यहाँनिर एफिसी 5 को यतातिर पढ्यौँ 31 है। एफिसी 5:31 पद चाहिँ उत्पत्ति 2:24बाट ल्याएको हो। यहाँ यसरी भनिएको छ, यसकारण मानिसले आफ्ना आमा बुवालाई छोडेर आफ्नो पत्नीसँग मिलिरहन्छ र ती दुवै एउटै शरीर हुनेछन् र यो एउटा गम्भीर रहस्य हो। अनि यो कुरा म ख्रीष्ट र मण्डलीको सम्बन्धमा बोल्दछु। यहाँ के भनिएको छ? मानिस आफ्नो आमा बुवालाई छोडेर आफ्नो श्रीमतीसँग, आफ्नो स्वास्नीसँग मिलिरहन्छ भनिएको छ। यसो हेर्दाखेरि श्रीमान श्रीमती एक ठाउँमा भएर आमा बुवालाई बेवास्ता गर्नु जस्तो पनि कहिलेकाहीँ सुनिन्छ होला, तर बेवास्ता, आमा बुवाको बेवास्ता गर्नु भनेको होइन। यो भन्नुको अर्थ श्रीमानको प्राथमिकता परमेश्वरप्रति श्रीमती हुनुपर्छ, श्रीमतीको प्राथमिकता परमेश्वरप्रति श्रीमान हुनुपर्छ, परमेश्वरपछि हैन। विवाह गर्नुभन्दा अगाडि आमा बुवाको अधीनमा थियो त्यो छोरा, त्यो छोरी, तर विवाह भइसकेपछि अब हामी आमा बुवाले भन्न सक्नुपर्छ, छोरा बुहारी तिमीहरू एउटै शरीर हो। मैले एउटा तालिम लिएको थिएँ अनि त्यो तालिममा जसले सिकाउनु भएको थियो उहाँको छोराको विवाह हुन लागेको थियो। यो नागाल्यान्डको घटना हो। अनि उहाँको छोराको विवाह हुन लागेको थियो अनि आमा बुवा दुवैले त्यो छोरालाई बोलाएर सँगै बसालेर यस्तो भन्नुभएछ। आमा त अलिकति अब भावुक हुन्छ नि होइन, आमा त आँसु झार्दै है, आँसु झार्दै आँसु बगाउँदै, छोरा अहिलेसम्म त तिमी हाम्रो अधीनमा थियौ, हाम्रो छोरा थियौ, हामीले तिम्रो ख्याल गर्थ्यौँ, अब तिम्रो केही समयपछि विवाह हुँदैछ, अब तिमीले हामीलाई प्राथमिकता होइन तर तिमीले तिम्रो श्रीमतीलाई प्राथमिकता दिनुपर्छ भन्नुभयो आँसु बगाउँदै। अनि त्यो चाहिँ बाइबलीय हो, यो चाहिँ बाइबलीय हो। आमा बुवालाई बेवास्ता गर्ने भनेको होइन। 10 आज्ञामा, 5औं आज्ञामा हामी पाउँदछौँ आफ्ना आमा बुवाको आदर गर भनेर पनि लेखिएको छ। आमा बुवालाई आदर गर्ने एक ठाउँमा छ, बेवास्ता गर्नु भनेको होइन, आदर गर्नुपर्छ, तर प्राथमिकता पहिला आमा बुवाको अधीनमा थियो भने चाहिँ अब अभिभावकत्वको जिम्मेवारी, हैन, श्रीमान भएपछि चाहिँ अभिभावकको जिम्मेवारी निर्वाह गर्नुपर्ने कुरा हो। त्यसैले यो छोड्नु भन्ने अर्थ चाहिँ नयाँ जिम्मेवारी वहन गर्नु भन्ने तरिकाले हामीले लिनुपर्छ। कतिपय साथी इष्ट मित्रहरू श्रीमान श्रीमतीलाई बाधा दिनलाई आउँछ, कहिलेकाहीँ काम आइदिन्छ श्रीमान श्रीमतीप्रति, हैन, बिचमा एउटा बाधा जस्तै, कहिलेकाहीँ खेल आइदिन्छ होला, मलाई थाहा छैन अब यो बागलुङमा के के कुराहरू आउँछ कि श्रीमान श्रीमतीलाई एक हुनलाई रोकावट गर्ने कुराहरू। बाइबलले भन्दछ, परमेश्वरले जसलाई एक बनाउनु भएको छ कसैले पनि तिनीहरूलाई अलग नगरोस् भनेर लेखिएको छ। त्यसैले हामीले त्यस्तो खालको हृदय अब बनाउनु पर्छ। श्रीमान श्रीमती हाम्रो प्राथमिकता, श्रीमानको श्रीमती, श्रीमतीको श्रीमान हुनुपर्छ। यो एकदमै महत्त्वपूर्ण छ। पारिवारिक चेलापनको कुरा मैले किन ल्याइरहेको छु त यहाँनिर भन्दाखेरि म एउटा चुनौती हजुरहरूलाई दिन चाहन्छु। जब हाम्रो परिवार बलियो हुन्छ, हाम्रो मण्डली बलियो हुन्छ। आमेन। हाम्रो परिवार बलियो छैन भने मण्डली बलियो हुन सक्दैन। हामी त समाजमा सुसमाचार प्रचार गर्नुपर्ने मान्छेहरू। हाम्रो परिवार बलियो भने चाहिँ हाम्रो परिवारलाई देखेर नै धेरैजनाले प्रभु चिन्न सक्नुहुन्छ। त्यसैले शैतान पनि यो परिवारलाई कसरी नष्ट गर्ने भनेर लागि परिरहेको छ। आदम र हब्बालाई पनि हेर्नुहोस् त, शैतान आएर पो त्यहाँ बिग्रेको नि त। शैतान नभए के हुँदैन थियो, हैन? हामी त यसरी मण्डलीमा आउँदै गर्दाखेरि हाम्रो परिवारमा केही भयो भने त त्यसले सिधै असर मण्डलीमै पुर्याउँछ, त्यसले सिधै असर हाम्रो समाजमै पुर्याउँछ। त्यसैले पारिवारिक चेलापन एकदमै महत्त्वपूर्ण छ। म तपाईँलाई चुनौती दिन चाहन्छु कि हाम्रो घरमा पारिवारिक वेदी छ कि छैन? हाम्रो घरमा पारिवारिक वेदी छ कि छैन? हामी व्यस्त छौँ, म बुझ्छु है, हाम्रो खेती किसानी छ, गाई बस्तु छ घरमा, हामी बिहानदेखि साँझसम्म व्यस्त छौँ होला, तर हाम्रो घरमा पारिवारिक वेदी भनेको चाहिँ परिवार बसेर हामी प्रार्थना गर्ने, बाइबल पढ्ने, सङ्गति गर्ने हाम्रो बानी छ कि छैन? व्यस्तताको बावजुद हामी सबैजनासँग 24 घन्टै छ, तर हामीले यो कुरालाई प्राथमिकता दियौँ भने हाम्रो परिवार एकदमै आशिषमय तरिकाले अगाडि बढ्न सक्छ। यदि भइरहेको छैन भने श्रीमान श्रीमती मिलेर प्रार्थना गर्नुपर्छ है। कतिजनाको विदेशमा हुनुहुन्छ होला, आजकल त मेसेन्जर छ, इन्टरनेट छ, फोन छ है, समय मिलाएर दिनमा एकचोटि भए पनि श्रीमान श्रीमतीको कुराकानी हुनैपर्छ। सँगै बसेर प्रार्थना गर्दा कति राम्रो हुन्छ हैन। हामी अस्ति यहाँ आयौँ अनि हिक्मतलाई पनि माथि ढोरपाटन पनि लग्यौँ। हामी हिँड्दै थियौँ, यसो थकाइ मार्दाखेरि हामी बाइबल अध्ययन गर्थ्यौँ तिनजना। यहाँ आयौँ, यहाँ आउने, यहाँ पनि बाइबल अध्ययन गऱ्यौँ। माथि गयौँ, माथि पनि है हाम्रो पास्टर नमबहादुर उहाँ आउनु भएको थियो, उहाँले हामीलाई अगुवाई गर्नुभएको थियो। त्यहाँ माथि निपानी होइन, निपानीको त्यो चौरको यतातिर पुगेर हामी मजाले त्यहाँ थकाइ मार्दै हामी बाइबल अध्ययन गर्थ्यौँ। यस्तो मजा आयो। यो वेदी हामीले हाम्रो घरमा बनाउनु पर्छ। चर्चको वेदी त यहाँ छ, चर्चमा त हामी हालेलुया, आमेन, सङ्गति, बाइबल अध्ययन सबै गर्छौँ, तर यो वेदी हामी प्रत्येकको घरमा हुनुपर्छ। 5 मिनटदेखि सुरु गर्न सक्नुहुन्छ, धेरै लामो 1 घन्टा 2 घन्टा गर्नु पर्दैन। छोटो 5 मिनटदेखि तपाईँले सुरुवात गर्न सक्नुहुन्छ है। सुरुवात प्रार्थनादेखि गर्न सक्नुहुन्छ, अलि सक्नुभयो भने सँगै बाइबल पढ्न सक्नुहुन्छ परिवार मिलेर है त। कति राम्रो हुन्छ होला जब कुराकानी हुन्छ नि, अझै घनिष्ठ सम्बन्ध हुन्छ श्रीमान श्रीमती। यो एकदमै महत्त्वपूर्ण छ। यदि हामी बेथानी ब्याप्टिस्ट मण्डली खरेक अझै हामी वृद्धि गर्न चाहन्छौँ भने अबको समय मलाई लाग्छ हामीले परिवारको एक एक सदस्यलाई बलियो बनाउनुपर्छ, बलियो बनाउनुपर्छ। र यसको सबैभन्दा ठुलो जिम्मेवारी श्रीमानको, शिर भनिएको छ नि। श्रीमानले भन्नु पर्यो, ल बुढी हामी प्रार्थना गरौँ, ल छोरा ल छोरी हामी प्रार्थना गरौँ, ल एउटा खण्ड पढेर सुना त भन्न सक्छौँ कि सक्दैनौँ? हजुर, एकैछिन भए पनि प्रत्येक दिन, यो हप्तामा एकचोटि मात्र आएर हुँदैन यो चेलापन। है, मैले एउटा लेख पढ्दै थिएँ, साँचो चेलापन मण्डलीमा भन्दादेखि घरदेखि सुरु हुन्छ है, घरदेखि सुरु हुन्छ। अनि त्यो कुरामा चाहिँ श्रीमतीले पनि साथ दिनु पर्यो। श्रीमानले बाइबल पढौँ भन्नुहुन्छ अनि श्रीमती होइन म घाँस काटेर आउँछु पहिला भन्नु भएन, होइन? बाइबल पढौँ भन्दाखेरि ए हुन्छ हुन्छ भनेर सपोर्ट गर्नु पर्यो, सहयोगी हो नि त, ए ल गरौँ गरौँ गरौँ। कतिपय हामी छोराछोरीलाई भन्छौँ बाइबल पढ, प्रार्थना गर, कति मोबाइल चलाएर भनेर कराउँछौँ होला। तर हामी चाहिँ कस्तो भइरहेछौँ त? छोराछोरीले हामीले बोलेको कुराद्वारा सिक्दैन, तर हामीले जिएको कुराले सिक्दछ। हामी आफै चाहिँ चलाउँछौँ र उनीहरूलाई चाहिँ नचलाऊ भन्यो भने चाहिँ हुँदैन त्यस्तो। हामी आफै चाहिँ बाइबल पढ्दैनौँ अनि उनीहरूलाई बाइबल पढ भनेपछि उनीहरूले पढ्दैन। हामी आफै चाहिँ कहिल्यै प्रार्थना गरेको छोराछोरीले देखेको छैन अनि प्रार्थना गर भनेर सिकाउँछ भने त्यस्तो हुँदैन। छोराछोरीले हामीले बोलेको भन्दा पनि हामीले जिएको कुरा अनुसार धेरै चेलापनमा सिकिरहेको हुन्छ। आज हामी कस्तो चेलापन बनाउँदैछौँ त हाम्रो परिवारमा? बुझ्दै हुनुहुन्छ सबैजनाले? बुझ्दै हुनुहुन्छ? म परमेश्वर असल हुनुहुन्छ भन्छु, सधैँभरि भन्नुहोस् ल। परमेश्वर असल हुनुहुन्छ सधैँभरि। अब ठिक उल्टो गर्नु पर्यो नि, सधैँभरि। हालेलुया। त्यसैले यो एकदमै महत्त्वपूर्ण छ। श्रीमान श्रीमतीको कुराकानी हुनु एकदमै महत्त्वपूर्ण छ। एउटा अनुसन्धान मैले पढ्दै थिएँ, दिदीबहिनीहरू चाहिँ दिनमा 25,000 शब्द बोल्नु हुँदो रहेछ। अनि त्यो 25,000 शब्द बोल्नु हुँदो रहेछ अनि श्रीमानले सुनिदिएन भने के हुन्छ? ए नभने कति कराएर भनेर होइन बेवास्ता गर्यो भने के हुन्छ? अरूलाई सुनाउनु भने समस्या हुन्छ त्यहाँ, होइन? त्यसैले श्रीमतीको कुरा श्रीमानले सुन्नु पर्यो है। हामीले यो कुरा बुझ्नुपर्छ। दिनमा 25,000, 100 होइन 1000, त्यति शब्द बोल्नु हुँदो रहेछ अनुसन्धानले भन्दा। दाजुभाइहरू त 10,000 मात्रै बोल्दो रहेछ शब्द है। त्यसैले हामी श्रीमानहरूले यो कुरा बुझ्नुपर्छ, ए केही भन्दैछ भने सुनिदिनुपर्छ। त्यसले चाहिँ अझै घनिष्ठता बढ्छ, अझै माया बढ्छ है। यो महत्त्वपूर्ण छ। अब हेर्नुहोस् है, तीनवटा जिम्मेवारी श्रीमानको अनि श्रीमतीको। पहिलो, अघि मैले जुन वेदी भन्दै थिएँ त्यही कुरा हो। पहिलो आत्मिक शिरत्व भनिन्छ होइन, शिर भनेको छ नि त होइन श्रीमानलाई, आत्मिक शिरत्व। त्यो भनेको चाहिँ परिवारमा सङ्गति गरौँ भनेर अगुवाई, इनिसिएसन भन्छ नि, आगोको झिल्को बाल्ने श्रीमानहरू हुनुपर्छ। सम्पूर्ण परिवारको जिम्मा त्यो श्रीमानको हुँदछ। बाइबलमा पुजारीको काम जस्तै हैन, आशीर्वाद दिने, उत्साह दिने शब्दहरू है, पुजारीको काम जस्तै प्रार्थना व्यवहारद्वारा सिकाउने काम चाहिँ श्रीमानको एउटा आत्मिक जिम्मेवारी श्रीमानले लिनुपर्छ। दोस्रो, भर्खरै मैले भने भावनात्मक जिम्मेवारी है, कुरा सुनिदिनुपर्छ, बातचित गर्नुपर्छ। त्यसरी गर्नुभयो भने एकदमै राम्रो हुन्छ। तेस्रो, भौतिक जिम्मेवारी, घाँस बाँस कपासको बन्दोबस्त गर्ने श्रीमानको है। त्यसपछि अब श्रीमतीको भूमिका पनि त्यस्तै हो, फेरि तिनटै। आत्मिक जिम्मेवारीमा श्रीमानलाई साथ दिनु पर्यो, सहयोगी भनेछ त बाइबलले होइन। के कुराको सहयोगी त? श्रीमानले प्रार्थना गरौँ भन्दाखेरि म घाँस काटेर आउँछु अनि गरौँला भन्नुभयो, प्रार्थना गरौँ ल गरौँ भन्नु पर्यो, सहयोगी सपोर्ट गर्नु पर्यो, हुन्छ भन्न सक्नु पर्यो, असल सल्लाह दिनु पर्यो। हामी श्रीमतीहरू धेरै बच्चाहरूसँग हुन्छौँ। तपाईँ र मेरो सबैभन्दा ठुलो जिम्मेवारी हामी अभिभावकको भनेको परमेश्वर चिनाउनु हो। हालेलुया। श्रीमान श्रीमती, अझ श्रीमतीको सबैभन्दा धेरै जिम्मेवारी, श्रीमानहरू त कतिवटा बाहिर हुन्छ र घरमा हुने हामी आमाहरूको जिम्मेवारी छोराछोरीलाई प्रभु चिनाउनु सबैभन्दा ठुलो जिम्मेवारी हो। हामी सुसमाचार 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 भन्छौँ, बाहिर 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 भन्छौँ, तर हाम्रो घरमा हामीले येशू चिनाइरहेका छौँ कि छैनौँ?
हिजो हामीले माथि निपानीमा हामी तीनजना बाइबल अध्ययन गर्दै थियौँ। त्यहाँनिर एउटा खण्डको म तपाईँलाई भन्न चाहन्छु। एउटा खण्ड थियो, त्यो खण्डमा के थियो भन्नुहुन्छ भने चेलाहरू येशू कहाँ आएर भन्नुहुन्छ, हैन? येशू प्रार्थना गरिरह्यो भने चेला येशू कहाँ जान्छ अनि येशूले भन्नुहुन्छ, मानिसहरूले म को हो भन्छन्? अनि चेलाहरूले भन्छ, कतिले भन्छ बप्तिस्मा दिने यूहन्ना, कतिले भन्छ एलिया, कतिले भन्छ अगमवक्ताहरूमध्येका एकजना फेरि बौरी उठेर आयो। त्यति नै खेर येशूले भन्नुहुन्छ, तिमीहरू चाहिँ म को हो भन्छौ? अनि पत्रुस जुरुक्कै उठेर भन्छ, तपाईँ परमेश्वरको ख्रीष्ट हुनुहुन्छ, तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भनेर पत्रुसले भन्छ। म चुनौती दिन चाहन्छु हजुरहरूलाई, के हाम्रो परिवारको प्रत्येक सदस्यले पत्रुसले जस्तै गरी येशूलाई हामीले चिनेका छौँ त? यदि चिनिरहेका छैनौँ भने श्रीमानको जिम्मेवारी हो श्रीमतीलाई चिनाउनु, श्रीमान आमा बुवाको जिम्मेवारी हो छोराछोरीलाई चिनाउनु। कतिपय येशू भनेपछि धेरैजनाले यसरी चिन्दो रहेछ, निको पार्ने परमेश्वर, है, निको पार्ने परमेश्वर मात्रै चिनिरहेको छ। संसारको मान्छेलाई येशू को हो भन्यो भने नि उहाँले भन्नुहुन्छ एउटा क्रिस्चियन धर्मको ईश्वर हो एकजना भन्छन्। तर परमेश्वरको पुत्र, मुक्तिदाता, उद्धारकर्ता भनेर के हामीले चिनिरहेका छौँ? यदि चिनिरहेका छैनौँ भने हाम्रो परिवारदेखि हामीले सुरु गर्नु पर्यो। हालेलुया। हाम्रो छोराछोरीलाई हामीले सिकाउनु पर्यो येशू को हुनुहुन्छ भनेर। है, चर्च त आइरहेका छौँ, सङ्गति त आइरहेका छौँ, तर साँच्चै नै येशूलाई चिनेर हामी आइरहेका छौँ कि ए क्रिस्चियन भइयो, अब चर्च जानुपर्छ, अब प्रार्थनामा जानुपर्छ, है, अब भेरितासको तालिम भइरहेछ जानुपर्छ भनेर आइरहेछ। चिनेर आउनु र नचिनिकन आउनुमा धेरै फरक हुन्छ र हामीले त्यो कुरालाई बुझ्नु एकदमै महत्त्वपूर्ण छ। हामी बच्चाहरूलाई उनीहरूको भविष्य राम्रो होस् भनेर करियर के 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 को तालिम हामी दिन्छ, होइन? आज म तपाईँहरूलाई भन्न चाहन्छु, मैले बाहिर मोटरसाइकल देख्दै थिएँ, तर मलाई लाग्छ यहाँ चाहिँ सर्भिसिङ गर्ने बनाउने ठाउँ छैन, बुर्तिबाङ जानुपर्छ होला, होइन? मोटरसाइकल चलाउनुको लागि नि पेट्रोल राख्नुपर्छ। अहिले पेट्रोल धेरै महँगो भएको छ, अलि धेरै चलाइसकेपछि सर्भिसिङ गर्नुपर्छ। सुन्नु भएको यो मोटरसाइकलमा सुन्नु भएको छ यस्तो मोटरसाइकलमा पेट्रोल राख्नुपर्छ भन्ने थाहा छ नि होइन हामी सबैलाई? अनि अलि बिग्रियो भने मेन्टेनेन्सहरू गर्नलाई सर्भिसिङहरू गरिबस्नुपर्छ, मोबिलहरू फेरिराख्नुपर्छ। हामी सबैलाई थाहा छ यो। विवाह पनि त्यही नै हो, विवाह पनि मोटरसाइकल जस्तै हो, काम गर्नुपर्छ। कतिपय बिग्रिरहेछ भने मिलाउनुपर्छ। श्रीमानले के कुरा मिलाउनुपर्छ, श्रीमतीले के कुरा मिलाउनुपर्छ, है? श्रीमानको कति कमजोरी होला, कति बलियो पक्ष होला, श्रीमतीको कति कमजोरी होला, कति बलियो पक्ष होला, अनि त्यो कुरालाई चाहिँ मिलाउने काम चाहिँ श्रीमान श्रीमतीमा हुनुपर्छ। यदि यो तरिकाले विवाहलाई पनि मेन्टेनेन्स गर्दै, पेट्रोल हाल्दै, है, जहिले प्रार्थना अघि भनेको तीनवटा भूमिका छ नि, आत्मिक, भावनात्मक, भौतिक, यो तिनैवटा कुरालाई मिलाएर यदि हामीले अगाडि बढाउन सक्यौँ भने हाम्रो विवाह एकदमै आशिषमय हुनेछ। हालेलुया। प्रेम र आदर, है, श्रीमानको भूमिका प्रेम गर्ने, श्रीमतीको भूमिका आदर गर्ने। श्रीमानले भन्ला पहिला मलाई आदर गर अनि म प्रेम गर्छु। श्रीमतीले भन्छ तपाईँ मलाई पहिला प्रेम गर्नुहोस् अनि म तपाईँलाई आदर गर्छु। होइन, सँगसँगै जानुपर्छ। रथको दुईवटा पाङ्रा जस्तै हो यो प्रेम र आदर भन्ने कुरा। हामी अरूबाट जे चाहन्छौँ त्यो पहिला हामी आफूले गर्नुपर्छ। श्रीमान पर्खेर बस्ने, कहिले मलाई आदर गर्छ, है, काममा थाकेर आएको बेलामा पहिला आदर गरोस् भनेर कतिपय हामीले अपेक्षा चाहिँ गर्छौँ, तर हामीले प्रेम चाहिँ देखाउँदैनौँ भने त्यो भएन। अनि श्रीमती पनि मलाई प्रेम गरे भए हुन्थ्यो भन्नुभएको छ, तर आदर देखाउनु भएको छैन भने त्यो पनि भएन। आदर र प्रेम यो रथको दुईवटा पाङ्रा जस्तै यो निरन्तर हामीले चलाउनु पर्दछ। त्यसैले मलाई थाहा छैन हामी कतिजनाको विवाह क्रिस्चियन तरिकाले भयो, है, कतिजनाको क्रिस्चियन तरिकाले विवाह भयो, यसो हात हेरौँ।
मण्डलीमै विवाह गर्ने कतिजना हुनुहुन्छ? एकजना, दुईजना, तीनजना, चारजना। ल, यो विवाह गर्दाखेरि विवाहको करार बाँधेको याद छ तपाईँहरूलाई? विवाहको करार याद छ? प्रत्येक बिहान विवाहको करार घोषणा गर्नु, श्रीमान श्रीमती मिलेर प्रार्थना गर्नुहोस्, कति राम्रो हुन्छ है। यदि क्रिस्चियन विवाह भएको छैन भने पास्टर बाबालाई सोध्नु होला के के भनिन्छ त्यो करारमा भनेर। दुःखमा, सुखमा, रोगी अवस्थामा, निरोगीमा, मृत्युले नछुटाएसम्म म तिम्रो साथमा हुनेछु, म तपाईँको साथमा हुनेछु। जहिले पनि त्यो घोषणा गर्नु त कति राम्रो हुन्छ होला श्रीमान श्रीमतीको सम्बन्ध, हैन? त्यो करारलाई हामीले बिर्सनु हुँदैन। बिहान उठेर सँगै श्रीमान श्रीमती मिलेर त्यो वेदी बनाउनुहोस्, प्रार्थना गर्नुहोस्, परमेश्वरले अझै धेरै आशिष दिनुहुन्छ। अब छोराछोरीको कुरा मैले अघि सुनाएँ हजुरहरूलाई। अनि छोराछोरीले आमा बुवाले भनेको कुरा मान्नुपर्छ। अनि आमा बुवाको जिम्मेवारी भनेको छोराछोरीलाई परमप्रभु परमेश्वर चिनाउने, येशू को हुनुहुन्छ भनेर चिनाउनु आमा बुवाको जिम्मेवारी। एकदमै महत्त्वपूर्ण कुरा म भन्न चाहन्छु, परमेश्वरले हामीलाई दिनुभएको छोराछोरीहरू वास्तविक अभिभावक आमा बुवा हामी होइन, हामी त एउटा संरक्षक मात्रै हौँ। हाम्रो छोराछोरीको वास्तविक आमा बुवा परमेश्वर हुनुहुन्छ। आमेन, आमेन। हाम्रो छोराछोरीको वास्तविक आमा बुवा परमेश्वर हुनुहुन्छ। हामी त हेरचाह गर्नलाई मात्रै परमेश्वरले यस संसारमा राख्नुभएको। त्यसैले हाम्रो सबैभन्दा ठुलो जिम्मेवारी छोराछोरीले प्रभु येशूलाई चिनाउनु चाहिँ सबैभन्दा ठुलो जिम्मेवारी। सानै हुँदाखेरि तपाईँ र मैले येशूको बारेमा सुनाउन सक्यौँ भने हितोपदेश 22:6 भन्दछ, वृद्ध अवस्थासम्म पनि त्यो छोराछोरी परमेश्वरबाट तर्केर जाँदैन। काठमाडौँमा मैले एक दुईजना अगुवाहरूलाई देख्छु, अहिले ठुलो भइसक्यो है, 20-22 वर्ष भइसक्यो। सानो हुँदाखेरि ए सानो त हो, चर्च नगए पनि के भयो, प्रार्थना नगरे पनि के भयो, ठुलो भएपछि गरिहाल्छ नि भनेर व्यवस्था गर्नुभएछ। अहिले चर्चै जाँदैन अगुवाको छोराछोरीहरू है। त्यसैले हामीले सानैदेखि नै माटो हैन, त्यो हुनुभन्दा अगाडि कलिलो हुँदाखेरि नै हामीले सेप बनाउन सक्छौँ। त्यसैले सानो हुँदै गर्दा हामीले छोराछोरीलाई येशू चिनाउनुपर्छ, बाल सङ्गतिमा पठाउनुपर्छ, बाइबल सिकाउनुपर्छ है, प्रार्थना गर्न सिकाउनुपर्छ। चेलापनको सबैभन्दा ठुलो विद्यालय स्कुल चाहिँ घर हो। बुझ्दै हुनुहुन्छ? चेलापनको सबैभन्दा ठुलो स्कुल चाहिँ घर हो। हामी आमा बुवा हौँ शिक्षकहरू, अनि हामीले सिकाउनुपर्छ हाम्रो छोराछोरीलाई प्रभु येशू को हुनुहुन्छ भनेर। बच्चाहरूलाई हामी धेरै कतिपय पैसा खर्च गर्छौँ खुसीको लागि, तर बच्चाहरूलाई चाहिने भनेको पैसा भन्दा पनि समय हो। हामीले बालबालिकाहरूलाई, आफ्नो छोराछोरीहरूलाई हामीले समय दिनुपर्छ, सिकाउनुपर्छ। अनि यो महत्त्वपूर्ण छ। घरमा जे हुन्छ मण्डली तथा समाजमा त्यसको असर हुन्छ। त्यसैले म एउटा चुनौतीपूर्ण प्रश्न राखेर म सकाउँछु। सुन्नुहोस् प्रश्न, आज तपाईँले जसरी प्रभुलाई चिन्नु भएको छ कि त्यसरी नै तपाईँको छोराछोरीले प्रभुलाई विश्वास गर्न सक्नुहुन्छ होला? आज तपाईँ प्रभुको लागि जसरी समर्पित भएर शनिबारको सङ्गति, अरू सङ्गतिहरूमा, प्रार्थनामा, बाइबल अध्ययनमा लागिरहनु भएको छ, कि तपाईँको छोराछोरीले पनि यही बाटो अपनाउनु होला त? यो चुनौतीको प्रश्न म तपाईँलाई राख्न चाहन्छु। अनि धेरै चुनौती छ, धेरै चुनौती छ। समाजको चुनौती छ, साथीहरूको चुनौती छ, भविष्यको चुनौती छ, विदेश जाने कति चुनौती छ, कामको चुनौती छ। तर त्यो चुनौतीको बावजुद पनि आज तपाईँले प्रभुलाई प्रेम गर्नुभयो जस्तै, तपाईँले प्रभुको निम्ति समय दिनुभयो जस्तै, आज छोराछोरीले पनि तपाईँभन्दा पनि अझ बढी परमेश्वरलाई प्रेम गर्न सक्नुभएको छ। आमेन। त्यसैले पारिवारिक चेलापन एकदमै महत्त्वपूर्ण छ। हजुरले भन्न सक्नुहुन्न, यो बाल सङ्गतिमा त मेरो छोराछोरीलाई सिकाएन है, चर्च गएर पनि सिकाएन। होइन, हामी प्रत्येक श्रीमानहरूको जिम्मेवारी हो। अनि त्यो श्रीमानको जिम्मेवारीमा श्रीमतीले साथ दिनुपर्छ। मिलेर जे गर्नुहुन्छ मिलेर, श्रीमान श्रीमती मिलेर है। जतिजनाको श्रीमानहरू अथवा श्रीमती विदेशमा हुनुहुन्छ, धेरै कुराकानी गर्नुहोस् श्रीमान श्रीमतीसँग है। कुराकानीसँगै कहिलेकाहीँ सँगै फोनमै प्रार्थना गर्न सक्नुहुन्छ, फोनमै बाइबल पढ्न सक्नुहुन्छ, सङ्गतिमा सिकेको कुराहरू बाँड्न सक्नुहुन्छ। म त्यसैले चुनौती दिन चाहन्छु, श्रीमान श्रीमतीको सम्बन्ध एकदमै एउटै शरीर र घनिष्ठ हुनुपर्छ। कोही पनि श्रीमान श्रीमतीको बीचमा आएर बाधा दिनु हुँदैन। त्यसैले नडराउनुहोस्। परमेश्वरले तपाईँलाई सिद्ध आमा बाबु होइन, आफ्ना छोराछोरीलाई सिद्ध मुक्तिदाताको बाटो चिनाउनको लागि बोलाउनु भएको छ। अनि हामी त्यो तरिकाले अगाडि बढ्नुपर्छ। आउनुहोस्, हामी छोटो प्रार्थना। परमेश्वर पिता, हामी धन्यवाद दिँदछौँ यो समयको लागि, जसरी हामीले एफिसी 5:22 देखि 33बाट हामीले सुनेका छौँ र एफिसी 6:1 देखि 4लाई पनि पढेका छौँ। श्रीमान श्रीमतीको सम्बन्ध कस्तो हुनुपर्छ अनि आमा बुवा र छोराछोरीको सम्बन्ध कस्तो हुनुपर्छ अनि आमा बुवाको सबैभन्दा ठुलो जिम्मेवारी तपाईँ चिनाउनु हो भन्ने कुरालाई आज हामीले सुनेका छौँ। श्रीमानले श्रीमतीलाई बलिदानीय प्रेम गर्नुपर्छ, श्रीमतीले श्रीमानको अधीन र आदर गर्नुपर्छ भन्ने कुरा आज हामीले सुनेका छौँ। पारिवारिक चेलापनको विषयमा सुनेका छौँ। घर घरमा परिवारको सङ्गति हुनुपर्छ भन्ने बारेमा सुनेका छौँ। त्यो पारिवारिक वेदी बनाउनुपर्छ भन्ने हामीले सुनेका छौँ। प्रभु, म प्रार्थना गर्दछु यो कुरा वचनमा मात्रै नहोस्, तर यो आजको दिनदेखि नै प्रत्येक घरमा त्यो वेदी बनिन सकेको होस्। श्रीमान श्रीमती छोराछोरी मिलेर प्रार्थना गर्ने त्यो ठाउँ बन्न सकेको होस्। पवित्र आत्मा तपाईँको शक्ति अनि सामर्थ्य प्रशस्त गरी तपाईँले दिनुहोस् भन्ने हामी प्रार्थना गर्दछौँ। धन्यवाद। सबै बिन्ती प्रार्थना येशू प्रभुको नाममा। हस्, धन्यवाद। जय मसीह सबैलाई। हुन्छ, यो समय म पास्टरजीलाई दिन चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद।